नेपाली नागरिकलाई पहिले कार्यकारी अधिकृत नियुक्ति गर्यो, त्यसले विदेशी नागरिकता लियो, त्यो बिचमा भने के हुन्छ? गैर नेपाली नागरिक हो नि त। यहाँनिर पहिले गैर नेपाली नागरिक त नियुक्ति हुने कुरै भएन, योग्यतामै नागरिकता चाहिहाल्यो। तर नागरिकता लिएको व्यक्ति नेपाली नागरिक नियुक्त भयो, तर उसले बिचमा अवसर छ नि यो गैर नेपाली नागरिक र विदेशी मुलुक स्थायी आवासीय अनुमति प्राप्त गरेको त्यसो देखिएका छन् घटनाहरू पहिले नि। नेपाली नागरिक नियुक्त भयो, तर कुनै कारणले अस्ट्रेलिया अथवा अमेरिका अथवा युरोपियन कन्ट्रीको बढी चलनमा देखिएको छ नेपालमा। नेपालमा यो हुने खानेकै बढी छ यो त्यतातिरको नागरिकता लिने चलन, यथार्थ भन्नुपर्छ होइन, हाम्रैमा छ, भनौँ न, हाम्रो परिवारमै छ, सबै त भन्नुपर्छ यो कुरा। त्यस कारण सायद मैले बुझेको चाहिँ के भने यो सुरुमा त यो अयोग्यता आकर्षित नै भएन, नियुक्ति गर्ने बेला त योग्यता मात्रै आकर्षित भयो, योग्यता आकर्षित भयो, नियुक्त भयो, तर पछि के छ भनेदेखि 19को कुनै एउटा क्लजमा पऱ्यो भने के गर्ने भन्दाखेरि नागरिक नियुक्ति भयो तर पछि त नागरिकता छोड्यो भने के गर्ने भन्ने प्रश्न होला नि त। त्यसलाई राखेको कि भन्ने मलाई लाग्यो। नेपाली नागरिकता छोड्यो भने एउटा कन्डिसन भयो, तर नागरिकता छोडेन तर आवासीय प्रमाणपत्र लियो त्यो अवस्थामा पनि नराख्ने भन्ने व्यवस्था भएर आएको हुनाले राखेको जस्तो लाग्यो है मलाई चाहिँ। अलिकति यसमा मन्त्रालयले प्रश्न पारोस् हामीलाई, कानुन मन्त्रालयले। यो गैर नेपाली त नियुक्ति हुँदै हुँदैन, नागरिकता चाहियो चाहियो होइन। कहिलेकाहीँ अझै प्रश्न कहिलेकाहीँ के भने दोहोरो नागरिकता पनि धेरै देखिन थाल्यो। दोहोरो नागरिकता अहिले मैले नेपालको नागरिकता देखाएर नियुक्त लिएँ, तर नेपालको नागरिकता छोडिसकेको रहेछ, विदेशी नागरिकता लिएको रहेछ भने त्यो अवस्थामा के गरेपछि त्यस कारण सायद गैर नेपाली नागरिकता त्यसो राखेको हुनसक्छ। अहिले धेरै यो कहाँ कहाँ छ भन्न सकिन्न नि, यस्तो कुरा त हामीले देख्न सकिन्न। त्यो मान्छे नियुक्ति भएपछि मात्रै त्यसको बारे खोजी नीति हुन सक्छ। पहिले नेपाली नागरिक देखाएर नियुक्ति भयो, बिचमा खोजी नीति गर्दाखेरि के त्योभन्दा पछि उसले विदेशी नागरिकता लिएको रहेछ भने के हुन्छ? जस्तो हाम्रो मान्य रविजीको त्यही केस भएन र, भयो नि। अनि पछि फेरि उहाँले नेपाल नागरिकता लिन बाध्यता हुनु पऱ्यो नि त, उहाँ छोडेँ भनेर होइन र, भएको छ नि त, नेपालमै भएको छ, हाम्रै मान्य भएको। त्यस कारणले सायद त्यसलाई नै आकर्षित गर्छ जस्तो लाग्छ मलाई। यसमा ध्यान दिनु पर्ला हामीहरूले। कहिले कहिले कन्फ्युजन भएकै हो, तर के भने कतिपय केसहरूमा सर्वोच्च अदालतमा पुगिसकेपछि त्यो त कृत्यमा भयो, जालसाजीमा भयो, त्यस्तै गरेर विभिन्न जुन हामीले यहाँ क्वालिफाइड गरेका छैनौँ, जुन कुरा लेखेका छैनौँ नि गमा, त्योदेखि बाहेकका पनि कतिपय फौजदारी कसुरहरूलाई चाहिँ त्यो नैतिक पतनदेखि नै फौजदारी कसुर हो भनेर अदालतले भनिदिन्छ। नैतिक पतन त्यो अवस्थामा चाहिँ मान्छे रहन सक्दैन नि त, त्यो चाहिँ हो। त्यस कारण यो चाहिँ रहन आवश्यक छ कि जस्तो लाग्छ मलाई नैतिक पतनदेखि नै। सबै यो अपराधलाई, फौजदारी अपराधलाई हामीले चाहिँ के छ भनेदेखि एकै ठाउँ एउटै झुन्डामा एउटै डालोमा राख्न सक्दैनौँ। त्यस कारणले त्यो राख्दाखेरि नोक्सान होला जस्तो लाग्दैन, नोक्सान छ मेरो बुझाइ।
समितिले यो नलिकन सबै मान्यहरूको ज्यूहरूको सबै सल्लाह सुझाव अनुसार यो 10 वर्षमा राख्यो भने राम्रै हुन्छ कि जस्तो लागेको छ। यो समस्याहरू अघि हाम्रो कृष्ण दाइले, मान्य दाइले भनिसक्नुभयो, भोलि एउटा एकतिरबाट एउटा राख्ने, भोलि मुद्दा पऱ्यो अदालतबाट मुद्दा आउने, यो सबै सबभन्दा पहिला नै हामीले चाहिँ छलफल गरेर राख्नुलाई राम्रो होला जस्तो लाग्छ। यसलाई 10मा नै कायम गर्नु भने मेरो मान्यज्यूहरूले सबैलाई पक्ष विपक्ष नभनिकन सबै देश बनाउनेपट्टि लाग्नुपर्छ भन्ने मेरो मान्यज्यूहरूलाई अनुरोध छ। म चाहिँ अहिलेलाई चाहिँ बिदा हुन्छु।
अब बाँकी चाहिँ हामी आइतबार विषयमा चाहिँ छलफल गर्नेछौँ।
आइतबारको त्यो केही हुँदैन, आइतबार
आइतबार चाहिँ 13 गते 20देखि हामी बाँकी चाहिँ छलफल गर्नेछौँ र म सम्पूर्ण माननीयज्यूहरू,
13 गते।
भनेको 19सम्म पास हुनु।
माननीय मन्त्रीज्यू र सम्पूर्ण कर्मचारी, राष्ट्र सेवा कर्मचारीज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र पछि आइतबार 1 बजे नै बस्ने गरी सबैलाई अनुकूलता हुन्छ कि हुँदैन? 1 बजे, आइतबार 1 बजे
हामीहरूलाई चाहिँ बिहान कार्य सम्पादन छ, दिउँसो बेलुका 1, 8, 9 बजीसम्म पनि आउँछ।
एकछिन 1 बजे बैठक हुने गरी आजको बैठकलाई म यहीँ समाप्त गर्दछु।
उहाँ हुन्छ उहाँ आउनु।
धन्यवाद।
सिफारिस गरेर विद्यार्थी नपढोस् भनेर अलिकति सिफारिस समितिको चाहिँ नि अनुभवको समय हो माथि राखे हो, माथि राखे हजुर त्यो होइन। त्यो हुँदाखेरि अब यसमा मैले अहिलेलाई चाहिँ यो विषयमा लामो छलफल भएको हुनाले 12 वर्ष कायम गर्न जान सकिन्छ कि माथि 15 यो 12 भन्ने मेरो चाहिँ जिज्ञासा छ। अर्को प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ सर्टेन अवधि नपुगेसम्म हटाउनु नपाइने भन्ने कुरा चाहिँ यहाँहरूको जायजै छ होइन, त्यसलाई मैले एकदम एप्रिसिएट गरेँ। तर यो जुन उपदफा 5, 6, 7, 8 ले त्यो कुराहरू चाहिँ नि लेख्यो नि, त्यो हुँदाखेरि अब त्यति सहजै अब होइन, अब यो मान्छे मलाई मन परेन फालिहाल्छु भन्दाखेरि भइहाल्दैन कि, किनभने मन्त्रालयको सचिवज्यू भनेको पनि एउटा प्रशासनिक हिसाबले लामो अनुभव लिएर आएको मान्छे, उहाँको नेतृत्वमा एकजना विज्ञ र मन्त्रालयको कानुनकै महाशाखा प्रमुख सम्मिलित कमिटीले हेरेर दिनुपर्ने हुँदाखेरि त्यो एक महिना लाएर बनाएको प्रतिवेदनले त्यति फितलो चाहिँ नहोला कि भन्ने हाम्रो बुझाइ हो यसमा होइन। मेरो यसमा अरू अन्यथा चाहिँ केही छैन। अब यति कुराले मैले सबै समेटेँ, केही छ त्यो हुनेछ जुनसुकै बखतको 2 वर्ष, यति नै हो। धन्यवाद। बहाल रहँदासम्म नै ऊ यो कुराले चाहिँ अयोग्य हुनु भएन। त्यो कारणले गर्दाखेरि 18को चाहिँ नि उपदफा 4मा जुनसुकै बखत हटाउन सकिने भन्ने कुरा आयो, त्यो 4 वर्षको पिरियड भयो नै जुनसुकै पोइन्ट अफ टाइममा नै ऊ चाहिँ नि 19मा भनिएका अयोग्यता मिट गर्ने भयो भने हट्ने भयो। त्यो हुँदाखेरि यो दुईटा विषयमा एकदम लिङ्केज छ र त्यो कारणले गर्दाखेरि यो दफा 19को 1मा नियुक्ति हुन वा बहाल रहन प्रश्न लेखियो कि र यो गैर नेपाली नागरिक भन्ने शब्द त्यहाँ चाहिँ चाहिन्छ नै भन्ने लाग्छ मलाई। धन्यवाद। अब अरू बाँकी भयो भने हाम्रो कानुनको सहसचिव र कानुन मन्त्रालयको साथीहरूले प्रश्न गर्नु।